So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है। यस्तो दमदार ठाउँबाट भइरहेको छ, यस्तो पानी परिरहेको छ साथीभाइहरू। सो के भन्नु र, देख्न सक्नुहुन्छ। अहिले भिडियो बनाउन आएको, भ्लग बनाउन आएको, यो हाम्रो क्युपिकमा माैरिससमा चाहिँ एकदम ठुलो पानी परिरहेको छ है। सो हामी चाहिँ यहाँ अड्किरहेको छ क्या साथीभाइहरू। आउनु त आयो, अब रुम पो कसरी जाने त हो। यहाँनिर बङ्गाली मार्केटको छेउमा छौँ हामी चाहिँ, टक्क दुईजना आएको है। तनाव बनाइदियो क्या साथीभाइहरू, तनाव बनाइदियो। अब हेरौँ न, अब यति बेला गर्मीको मौसम हुने बेलामा है यस्तो पानी परिरहेछ। अनि हाम्रो क्युपिकमा चाहिँ जाडो छ क्या साथीभाइहरू है। हामी बस्ने ठाउँमा धेरैजनाले सोधिराख्नुहुन्छ कि ब्रदर बस्ने कहाँ हो, कता हो भनेर है। सो म बस्ने चाहिँ क्युपिकमा हो अहिले, टक्कै क्युपिक भन्छ है। यहाँ क्युपिक यो जुन पार्क छ नि, यहाँनिर हामी बस्ने ठाउँ, हाम्रो रुम चाहिँ पर हो, निकै पर पर्छ। सो हामी चाहिँ यो पार्कमा भ्लग बनाउन आएको थियौँ, पानी यत्रो आइरहेको छ क्या। क्युपिप भन्छ क्या यसलाई चाहिँ। उता छ बस स्ट्यान्ड, मेट्रो स्टेसन सब त्यहीँ छ क्या। यस्तै छ साथीभाइहरू। अहिले चाहिँ अब भरे 7 बजीतिर मात्रै गयो होला जस्तो छ। गएर रुममा गएर भात सात पकाएर कति बेला खाने हो थाहा छैन, I don't know. Domino pizza यहाँनिर छ, यहाँनिर पनि छ हाम्रो, यहाँ माथि एउटा रेस्टुरेन्ट छ है। एक दुईजना नेपाल दाजुभाइहरू यहाँ पनि काम गर्दो रहेछ, अस्ति मैले भेटाएको थिएँ। सो अनि यहाँनिर एउटा डोमिनो पिज्जा भन्ने छ है। अनि यहाँनिर बङ्गाली मार्केट छ है। अब यस्तै छ, के गर्नु माैरिससमा साथीभाइहरू है। गर्मीको मौसम त हो नि साथीभाइहरू, तर अब पानी आएको आएकै गर्छ। अनि यार साथीभाइहरू के भन्नु र अब होइन, जहिले डिस्टर्ब गर्छ क्या, भिडियो बनाउन आउँदा, भ्लग बनाउन आउँदाखेरि जहिले डिस्टर्ब गर्छ क्या। पानीले केही न केही न कुरोले डिस्टर्ब हानेकै हुन्छ क्या। अघि पनि अघि आउँदा आएको झन् ढिलो ढिलो आएको, अब पानीले यस्तो डिस्टर्ब दिइरहेको छ क्या। अब रुम पो कसरी जाने त, अब तनाव भयो, छाता पनि ल्याइएको छैन। हुनु त यहाँबाट धेरै होइन, 5 मिनट मात्र पानी रह्यो भने पनि हामी रुम त पुगिन्छ कि, 5 मिनट लाग्छ है यहाँबाट रुम पुग्नको लागि। हेरौँ पानी रहन्छ रहँदैन थाहा छैन है। सो अनि गाइजहरू है, धेरैजनाले माया र सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु है। यसरी नै माया र सपोर्ट गरिराख्नु होला सधैँभरि है। अनि हाम्रो एकजना ब्रदरले सोध्नु भएको रहेछ है, बिसिजी कम्पनीको बारेमा पनि भनिदिनु न, बिसिजी कन्स्ट्रक्सन कम्पनीको बारेमा के कति कमाइ हुन्छ है भनिदिनु पऱ्यो भन्नुभएको रहेछ। यस्तो हुन्छ, यो बिसिजी कम्पनी चाहिँ नि अलि अलि खराब खराब हुँदै गएको छ भन्ने सुन्नमा आएको छ है। अब कसरी खराब किन खराब भन्दाखेरि चाहिँ यो कम्पनीहरूले अलिअलि बेहोरा देखाउन थालेछ अरे। अब बिसिजी कम्पनी त अब पहिला अलिकति राम्रो नाम चलेकै कम्पनी हो, धेरै नेपालीहरू छ कन्स्ट्रक्सनमा होइन। त्यहाँनिर बिसिजी गामाहरू भयो, कसो गर्छ अरे भने अब नेपालबाट है मान्छे ल्याउँछ है, कति महिनाको कन्ट्र्याक्ट हो है। अब जस्तै कि बिसिजी कम्पनीले एउटा कुनै कन्ट्र्याक्ट ल्याएको छ 6 महिना, 1 वर्ष होइन, 15 महिना, 2 वर्ष यस्तो कन्ट्र्याक्ट ल्याएको छ भने होइन, त्यति भरिको मात्र पर्मिट निकालेर ल्याउने होइन। सो अनि कामसाम जुन पर्मिट सकिसके पछाडि भनेको है, हुन्छ नि, अब कन्ट्र्याक्ट सकिसके पछाडि भनेको घर पठाइदिने क्या, रिटर्न पठाइदिने, त्यसो पनि गर्छ अरे भनेको सुनेको थिएँ है। कमाइ त अब हुन्छ नि, अब अस्ति यो जुन अब पैसा पठाउनलाई अलिकति गाह्रो हुन्छ यहाँनिर है। यहाँबाट अब जुन अब पेसिप चाहिन्छ होइन, वर्क पर्मिट चाहिन्छ, वर्क पर्मिटको चाहिँ अब म्याद सकेर होइन, अस्ति सानो एउटा आन्दोलन जस्तो पनि भएको थियो है। हुन्छ नि, नेपाली वर्करहरूले, त्यहाँ काम गर्ने वर्करहरूले आन्दोलन जस्तो गरेको थियो है। अब कसो भन्नुहुन्छ भने अब वर्क पर्मिटको म्याद सकियो होइन, वर्क पर्मिटको म्याद सके पछाडि अब पैसा पठाउन जाँदाखेरि त अब भ्यालिडिटी भएको पर्मिट लिएर आइज भन्छ नि त साथीभाइहरू। अनि भ्यालिडिटी सकेको पर्मिटले काम गर्दैन क्या। अनि त्यही भएर चाहिँ अनि अब पर्मिट नबनाइदिएर रिन्यू नगरिदिएर चाहिँ पैसा पठाउनु तनाव, पैसा त कमाउनु त कमाउँछ नि धेरै होइन, तर अब पैसा पठाउनु तनाव भएर चाहिँ होइन अब त्यस्तै अलिअलि हडताल मचेको थियो। अहिले चाहिँ अब के भयो भइसक्यो होला होइन, तर अलिअलि बेहोरा देखाउनु थालेको छ अरे भनेको सुन्दैछु म। तर कमाइ त अब राम्रै हुन्छ है, अब कन्स्ट्रक्सन लाइन हो, अलिकति धेरै नै पैसा हुन्छ होइन। काम जति आफू खट्न सक्यो त्यति धेरै पैसा हुने हो क्या साथीभाइहरू है। म चाहिँ त्यही भन्छु, धेरैजनाले गरिरहेको छ है, अब सबैले सोद्धाखेरि राम्रै छ भन्छ। अलिअलि त्यही हो, अलिअलि सानो सानो कुरोमा चाहिँ अलिकति बेहोरा देखाउँदैछ अरे भनेर सुनेको थिएँ, त्यही हो। यदि आउँदै हुनुहुन्छ भने तपाईँ अलिकति विचार गरेर मात्र आउनु होला, कन्स्ट्रक्सन लाइन भनेर त आउनुहुन्छ, तर यहाँ आएर है अब अलिकति गाह्रो पनि हुनसक्छ तपाईँहरूलाई है, भनेको जस्तो काम नपर्न सक्छ है। त्यही हो, अलिकति विचार गरेर आउनु होला है त।